Welcome to smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नायब सुब्बा तयारी अन्तर्गतको 100 दिनमा 5000 प्रश्नोत्तरहरू ल्याउने क्रममा यो 9 दिन रहेको छ र यसमा नेपालका प्रचलित धर्म, संस्कृति, जात जाति, भाषा, साहित्य र कला सम्बन्धी विविध 50 प्रश्नोत्तरहरू लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू लोकसेवा आयोग अन्तर्गतको शाखा अधिकृत, नायब सुब्बा, खरिदार, साथसाथै ब्याङ्किङतर्फका विविध तयारी कक्षाहरू, शिक्षक सेवा आयोग र अन्य संस्थानहरूको पनि तयारी कक्षा सञ्चालन भइरहेका छन् र नयाँ कक्षाहरू पनि सुरु हुन लागिरहेको छ। तपाईँहरू लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ कसैलाई सती जान बाध्य नपार्ने, सरकारी रहबरमा मात्र सती जान सक्ने नियम बनाउने राणा प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा। त्यस्तै कमैया प्रथाको अन्त्य कहिले भएको थियो? विक्रम सम्वत 2057 साउन 2 गते चाहिँ कमैया प्रथाको अन्त्य भएको हो। त्यस्तै नेपालको इतिहासमा समाज सुधारक राजा भनेर कसलाई चिनिन्छ? जयसिद्धि मल्ललाई चिनिन्छ। त्यस्तै युधिष्ठिरको शङ्खलाई के भनिन्छ? अनन्त विजय भनिन्छ। त्यस्तै 6 दिनसम्म मनाइने सोहराय चाड कुन जातिले मनाउने गर्दछ? सतार जातिले। त्यसै मृत्यु संस्कार गर्दा 108वटा बत्ती बाल्ने अर्थात् म्याम्जा कुन जातिले गर्दछ? तामाङ जातिले। त्यस्तै स्वस्थानी व्रत कुन तिथिदेखि सुरु हुन्छ? पौष शुक्ल पूर्णिमादेखि। त्यस्तै बौद्ध धर्ममा धनकी देवी भनेर कसलाई भनिन्छ? यशोधरालाई भनिन्छ। त्यस्तै यहुदी धर्मको धार्मिक ग्रन्थलाई के भनिन्छ? कैवाला भनिन्छ। त्यस्तै सिउँडीको रुखलाई पूजा गर्ने जाति कुन हो? मेचे जाति। लेप्चा सङ्ग्रहालय कुन जिल्लामा रहेको छ? इलाममा। त्यस्तै असारे पूजा कुन जातिको मुख्य चाड हो? धिमाल जातिको। 13औं प्रश्न रहेको छ, चनारा जातिको बसोबास स्थल कहाँ रहेको छ? गोर्खामा। त्यसै नेपालमा अति सीमान्तकृत जात जातिहरू अन्तर्गत कति जाति रहेका छन्? 12 जातिहरू। त्यसै नेपाली भाषाले नेपालको राष्ट्रभाषाको मान्यता कहिले प्राप्त गरेको हो? विक्रम सम्वत 2015 सालमा। त्यस्तै बोटे भाषा कुन भाषा परिवारमा पर्दछ? भारोपेली भाषा परिवार अन्तर्गत पर्दछ बोटे भाषा। त्यस्तै पाटनको कुम्बेश्वर मन्दिर कुन शैलीमा निर्माण गरिएको हो? प्यागोडा शैलीमा। त्यस्तै सामान्यतया कति वर्ष नागेका ऐतिहासिक, पुरातात्विक, साहित्यिक तथा कलात्मक वस्तुलाई सांस्कृतिक सम्पदा मानिन्छ? 100 वर्ष। त्यस्तै छत्र चण्डेश्वरी तीर्थस्थल कुन जिल्लामा अवस्थित छ? सल्यान जिल्लामा। त्यस्तै धनकुटा जिल्लाका राई जातिहरूको परम्परागत शास्त्रीय नृत्यलाई के भनिन्छ? होप्चा नृत्य। 21औं प्रश्न रहेको छ, लिम्बू जातिमा प्रचलित 3 टुक्रा बाँस मिलाएर बनाइएको बाजालाई के भनिन्छ? फामसुक भनिन्छ। त्यस्तै लुम्बिनीलाई युनेस्कोले कहिलेदेखि विश्व सम्पदा सूचीमा समावेश गरेको हो? विक्रम सम्वत 2054 असार 28 गते। त्यसै पुराणमा हिरालाई के भनिन्छ? वज्रमणि भनिन्छ। त्यस्तै बुद्धलाई विष्णुको कतिौं अवतार मानिन्छ? 9औं अवतार। त्यस्तै नयाँ वर्षका दिन पुरानो आगो निभाउने र घर्षणबाट नयाँ आगो निकालेर बाल्ने जाति कुन हो? दराई जाति। त्यस्तै करम पूजा निम्नमध्ये कुन समुदायमा मनाइने पर्व हो? उराव समुदायमा मनाइने पूजा हो करम पूजा। त्यस्तै नेपालमा विद्वत शिरोमणि भनी कसलाई चिनिन्छ? हेमराज पण्डितलाई। त्यस्तै कवितामा वर्गद्वन्द्व कृतिका लेखक को हुन्? डाक्टर अमर गिरी। लतार्ने विवाह कुन जातिमा प्रचलित छ? छन्तेल जातिमा। त्यस्तै अर्को विश्वको प्रस्ताव कृति कसको हो? गोपाल पराजुली। 31औं प्रश्न रहेको छ, तिलस्मी उपन्यासका लेखक को हुन्? DRK Rai. त्यस्तै लदी अर्थात् कोशी पर्व कुन समुदायले मनाउने पर्व हो? माझी समुदाय।
त्यसै लेप्चा जाति कुन समूह अन्तर्गत पर्दछ? लोपोन्मुख समूह अन्तर्गत पर्दछ। त्यस्तै दुधकोशी क्षेत्रका राईहरूले बोल्ने भाषालाई के भनिन्छ? थुलुङ भाषा। त्यसै सुतेको समुद्र कथाका लेखक को हुन्? गोविन्द गिरी प्रेरणा। सबैको कुरा सुन तर सत्यलाई अँगाल, यो भनाइ कसको हो? महात्मा गान्धीको। त्यस्तै 37औं प्रश्न रहेको छ, सफलताका लागि दुई कुराको आवश्यकता पर्दछ, पूर्ण विश्वास र नियमपूर्वकको अभ्यास भन्ने भनाइ कसको हो? खप्तड स्वामीको। त्यस्तै आत्मकथा एक सर्जनको गाथा कसको जीवनमा आधारित आत्मकथा हो? डाक्टर दिनेशनाथ गोङ्गल। त्यस्तै अदालतभित्र अदालत बाहिर कसको आत्मकथा हो? डाक्टर रामकृष्ण तिमिल्सिना। त्यस्तै मङ्गली कुसुम कृतिका लेखक को हुन्? धर्मराज थापा। एकै ठाउँमा 2 महिनाभन्दा बढी नबस्ने जाति कुन हो? राउटे। झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? द्रविड भाषा परिवार। 43औं प्रश्न रहेको छ, सखी कृतिका लेखक को हुन्? रामलाल जोशी। त्यस्तै श्यामल कुन साहित्यकारको उपनाम हो? हरिहर अधिकारी। मल्लकालमा कुन देवताको मूर्ति तथा मन्दिरहरू बढी निर्माण गरिएको पाइन्छ? विष्णु भगवानको। 46औं प्रश्न रहेको छ, मुखले फुकेर बजाउने एक प्रकारको बाजा एर्लुङ पिपरी कुन जातिमा प्रचलित बाजा हो? कुसुन्डा। त्यस्तै राजी जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो? दाङ। भाषानुवाद परिषदको स्थापना कहिले भएको थियो? विक्रम सम्वत 1994मा। त्यस्तै बन्धु कुन साहित्यकारको उपनाम हो? खेम कोइराला। र आजको अन्तिम प्रश्न रहेको छ, बौद्ध धर्म अनुसार बुद्धको जन्म कुन बारमा भएको थियो? शुक्रबार। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीकेमा विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, ब्याङ्किङ तथा अन्य संस्थानहरूको तयारी कक्षाहरू तपाईँहरूले लिन चाहनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट भिजिट गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जीके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।